साथीहरु, तपाईहरुको पनि फेसबुकमा धेरै नोटिफिकेसन आएर तपाई परेशान भइसक्नु भएको छ। अब तपाईले आफ्नो फेसबुकमा नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ भने साथीहरु, आफ्नो फेसबुकमा नोटिफिकेसन बन्द गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको फेसबुकलाई ओपन गर्नुहोला। साथीहरु, यसरी आफ्नो मोबाइलको फेसबुकलाई ओपन गरिसकेपछि अब यहाँ तपाईले माथितिर दाहिना साइडमा थ्री डट हेर्न सक्नुहुन्छ। तपाईले माथितिर दाहिना साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु, सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि तपाईले सबभन्दा टपमा सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेटिङको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले विभिन्न अप्सनहरू हेर्न सक्नुहुन्छ। तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर स्क्रल गर्नुहुन्छ भने तपाईले नोटिफिकेसनको अप्सन हेर्न सक्नुहुन्छ। नोटिफिकेसनको आइकन हुन्छ। तपाईले यो तेस्रो नम्बरमा रहेको नोटिफिकेसनको अप्सनमा क्लिक गर्नुहोला। नोटिफिकेसनको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले सबभन्दा तलतिर स्क्रल गर्नुहोला। सबभन्दा तलतिर स्क्रल गर्नुहुन्छ भने वेयर you receive नोटिफिकेसनमा तपाईले सर्वप्रथम यहाँ पुसमा क्लिक गर्नुहोला। पुसमा क्लिक गरेर यहाँ तपाईले सबैलाई अफ गरिदिनु होला। या तपाईलाई जुनलाई नोटिफिकेसन चाहिएको छ त्यसलाई अन गर्न सक्नुहुन्छ, बाँकीलाई तपाईले अफ गर्न सक्नुहुन्छ। मैले यहाँ सबैलाई अफ गरिदिएको छु। यदि तपाई पुरै नोटिफिकेसन बन्द गर्न चाहनुहुन्छ भने तपाईले सबैलाई अफ गरिदिनु होला। त्यस्तै साथीहरु, यहाँ दोस्रो नम्बरमा रहेको छ इमेल। यदि तपाईले आफ्नो फेसबुक एकाउन्टमा इमेल एड गर्नुभएको छ भने तपाईले इमेलमा क्लिक गर्नुहोला। इमेलमा क्लिक गरिसकेपछि तपाईले यहाँ पनि सबैलाई अफ गरिदिनु होला। यदि तपाईले नोटिफिकेसनलाई बन्द गर्न चाहनुहुन्छ भने तपाईले सबैलाई अफ गरिदिनु होला। यसरी सबैलाई अफ गरिसकेपछि अब तेस्रो रहेको छ एसएमएस। तपाईले एसएमएसमा क्लिक गरेर यहाँ पनि तपाईले सबैलाई अफ गरिदिनु होला। साथीहरु, यहाँ पनि तपाईले सबैलाई अफ गरिसकेपछि अब तपाईको फेसबुकमा सबै नोटिफिकेसनहरू बन्द भइहाल्छ। अब तपाईको फेसबुकमा कुनै पनि नोटिफिकेसन आउँदैन। त साथीहरु, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।